साइकलको सराबी हुँदैछ, साइकलको सवारी हुँदैछ यहाँ। सो र अब गर्नु नै के छ र गाइज, हेर्न सक्नुहुन्छ होइन, साइकलमा अहिले सवारी गर्दैछु। एकजना भाइ आयो, अब मलाई लिफ्ट दिन्छ नि, ल त्यसपछि यसमा बस्दिउँ।
हुन्छ।
पख पख, ल पखै म बस्नु एउटा आराम दिएर बिस्तारै जाउँ ल। सो एकजना भाइले अब लिफ्ट दियो र अहिले म साइकलमा चढिसकेँ खास। So hello and good morning everyone, welcome back another new vlog. र गाइज अहिले होइन बिहानको भइसक्यो 10, खासमा अब अफिस छैन, घर आएको छु, जसले गर्दा चाहिँ 10 बजे तापनि होइन। अब हेरौँ आज अब के कस्तो हुन्छ। र अहिले मसँग को छ भन्नुपर्दाखेरि माई जिग्री नुर र अहिले हामी दुईजना यसो बिहान होइन रिफ्रेसको लागि चाहिँ बाटोतिर डुल्न आएको छौँ। र अहिले के कस्तो छ भन्नु पर्दाखेरि आज फ्राइडे है गाइज, अब फ्राइडेको दिन अब हेरौँ के कस्तो हुन्छ, let's see के कस्तो हुनेछ र यहाँलाई म इन्टरटेन गराउनेछु है। सो अब खानासाना खाइयो होइन, अब र साथीले चाहिँ मलाई लिन आउँदैछ, म जसले गर्दा चाहिँ म अब रोडतिर जाँदैछु र हेर्न सक्नुहुन्छ अहिले म बाटोमा छु है। र साथी आउँदैछ, त्यहाँदेखि अब हामी चाहिँ बजार जान्छौँ। र खासमा कपाल त मेरो पनि कटाउनु पर्ने थियो, तर आज चाहिँ कटाउँदिनँ, किन भन्दाखेरि आज फ्राइडे हो, जसले गर्दा चाहिँ भ्याउँदैन होइन। र अब साथी आएपछि let's see के कस्तो हुन्छ है। सो गाइज अहिले चाहिँ म खासमा रोडमा आइसकेको छु, जसले गर्दा चाहिँ रोडमा साथीलाई वेट गर्दैछु र साथी आएपछि फाइनली म यहाँबाट निस्किन्छु बजारतिर। खासमा कपाल कटाउनु पर्ने छ, अब let's see के कस्तो हुन्छ। अब कपाल कटाउनु चाहिँ मेरो अब कपाल त लामो लामो भइसकेको छ मेरो पनि, तर अहिले म कपाल कटाउँदिनँ, तर साथीले चाहिँ कपाल कटाउनु पर्नेछ। सो अहिले म साथीलाई वेट गर्दैछु रोडमा बसेर र रोडमा हेर्न सक्नुहुन्छ। सो अहिले म वेट गर्दैछु, let's see अब म यहाँबाट बजारतिर निस्किन्छु है। बाइकमा खासमा एउटा चाहिँ साइकलमा पर हेर्न सक्नुहुन्छ, साइकल गयो, साइकलमा लिफ्ट लिन खोज्दै थिएँ, तर के हो भन्दाखेरि चाहिँ अब त्यो भाइ चाहिँ क्याम्पस चोकसम्म मात्रै जाने रहेछ, जसले गर्दा चाहिँ अब लाइट चाहिँ अब एउटा अब कुनै लिफ्ट लिनलाई वेट गर्दैछु। लिफ्ट पाएपछि लिफ्टमा जाउँला, नभए साथी आइ नै हाल्छ। सो गाइज खासमा बाइकको वेट गर्दै थिएँ, तर एकजना भाइ आयो, अब मलाई लिफ्ट दिन्छ नि, ल त्यसपछि यसमा बस्दिउँ।
हुन्छ।
पख पख, ल पखै म बस्नु एउटा आराम दिएर बिस्तारै जाउँ ल। सो एकजना भाइले अब लिफ्ट दियो र अहिले म साइकलमा चढिसकेँ। खासमा साथीलाई वेट गर्दै थिएँ, तर साथी बाटोमा आउँदैछ अरे। Let's see अब साथी बाटोमा भेट्यो भने चाहिँ त्यहीँबाट बस्छौँ। I think आइ पनि सक्यो है, पर हेर्न सक्नुहुन्छ आउँदैछ। ओए ल भाइ, ओए भाइ तेरो भन्दै त नाम एकचोटि।
विवेक कुमार छ।
ल धन्यवाद है, thank you है। सो गाइज अब भाइले मलाई एकछिन लिफ्ट दियो, खुसी लाग्यो र साथी पनि आइसक्यो मलाई लिनुलाई। सो अहिले म बाइकमा चढेर जान्छु है। धेरै ढिलो गरिस्, त्यही भएर म त्यो फुचेको साइकलमा चढेर।
ए म
कुन बाटो बन्द छ हो र?
अँ बेलन बेलन चौक।
ए सो ओके गाइज फाइनली होइन अब बाइक पनि आइसक्यो, साथी पनि आइसक्यो र अहिले म जाँदैछु मार्केटतिर, बजारतिर। सो लाइट चाहिँ अब कपाल कटाउनु पर्ने काम छ, केही काम छ, I don't know. Guys अहिले ठ्याक्कै होइन हामी क्याम्पस चोकबाट टर्न गरेर चिरानटोल हुँदै गइरहेको छौँ, किन भन्दाखेरि चाहिँ अब बाटो उता ब्लक थियो, सो that अहिले यताबाट गइरहेको छौँ है। र मेन बाटोमा चाहिँ खासमा बाटो नै ब्लक थियो, जसले गर्दा चाहिँ हामी अब यो गाउँको बाटोबाट हिँड्दैछौँ र यो बाटो गाउँको बाटो हेर्न सक्नुहुन्छ। जस बाटो चाहिँ गाउँको भए पनि होइन, बाटो चाहिँ बनाएको छ, जसले गर्दा चाहिँ राम्रो छ, तर अझै नराम्रो बाटो आउन बाँकी छ, जुन चाहिँ परपट्टि हेर्न सक्नुहुन्छ, परतिर छ र डेन्जर बाटो। तेरो पालो आइसक्यो थियो कपाल काट्नलाई?
हँ?
तेरो पालो आइसक्यो थियो कपाल काट्नलाई?
आयो आयो आयो।
गएर कपाल कटाउने त्यसो भए? ल हुन्छ त्यसो भए। र यो चाहिँ ग्राभलको बाटो, हामी अहिले आइसक्यौँ र यहाँबाट बजार मार्केटतिर निस्किन्छौँ है। मार्केटमा आइसक्यौँ र मार्केटको छेउछाउको जुन बाटो छ। के गर्दैछ मुला? ल आइज। र अहिले आइसक्यो म होइन अस्पाकको पसलमा र अस्पाकसँगै छ होइन, र यता रहेको छ पसल ईश्वरपुर जेनरल स्टोर। र अहिले हामी खासमा के हो भन्दाखेरि चाहिँ कपाल कटाउन आएको थिएँ, तर त्यो यहाँको सैलुन बन्द थियो, जसले गर्दा चाहिँ अन्त गइरहेको छौँ। Let's see अब अन्त गएपछि त्यो पसल खुल्या छ भने ठिकै छ, छैन भने चाहिँ हामी त्यहाँबाट पनि फर्किनु पर्ने हुन्छ। यो मार्केट जुन चाहिँ फोहोर मार्केट आइपुग्यौँ हामी।
र कतै कतै चाहिँ ढलान गरेको छ बाटो छ, जसले गर्दा चाहिँ सो फाइनली म आइसकेँ होइन, दाइ भाइ स्यालुन ब्युटी स्यालुन, दाइ भाइ ब्युटी स्यालुन। र अहिले यहाँ कपाल काम गर्नु पऱ्यो, then निस्किनु पऱ्यो। र अहिले साथी उता दाइ पनि कपाल कटाउँदै हुनुहुन्छ। यो चाहिँ पुरानो बाख्रा बजार जुन चाहिँ अहिले उता सरेर गएको छ, जुन चाहिँ मैले यहाँलाई भनिहालेँ होइन। यो चाहिँ अहिलेको चाहिँ गोरु र बाख्रा बजार। दाइ भाइ beauty salon ladies and gents parlour.
कपाल।
भाइ तेरो एकैचोटिमा धेरै हिरो भएर हुँदैन क्या भाइ?
मसाज केना करबी तरे?
भयो नि त्यो सकेन
हाँ?
दाजु, सक्यो के के छ?
अब दुई हात मसाज करियो। ओहिमे पानी मार मार के मार मार के लगत।
सो बल्ल काम सक्यो यहाँ, अब हामी यहाँबाट फाइनली निस्किन्छौँ है। ल अब बल्ल सकियो है, अब हामी यहाँबाट निस्किँदैछौँ। र गाइज खासमा के भयो भन्दाखेरि चाहिँ कि मैले होइन कपाल कटाउनु चाहिँ पाइनँ, किन भन्दाखेरि अब टाइम पनि भइसकेको छ, धेरै ढिलो भइसकेको छ, जसले गर्दा चाहिँ अहिले लगभग होइन दिउँसोको 1 बज्न आँटिसक्यो र ढिलो भइरहेको थियो, जसले गर्दा मैले कपाल कटाइनँ र साथीले मात्रै कपाल कटाएर हामी फाइनली यहाँबाट निस्किँदैछौँ है। र म्यान बाइक चलाउँदैछ र बाइक बाटो यस्तो छ है। र मैले अगेन भन्न चाहेन गाइज, के हो भन्दाखेरि चाहिँ उताको बाटो चाहिँ बिग्रेको थियो, जसले गर्दा चाहिँ अब बिग्रेको थियो भन्नाले बनाउँदैछ, जसले गर्दा चाहिँ ब्लक गरेको छ बाटो। अनि सो that हामी चाहिँ अर्को बाटो यहाँ खेतको बाटो हिँड्दैछौँ र खेतबाट हामी जाँदैछौँ। र यतापट्टि बाटो। सो अहिले हामी यो बाटोबाट हिँड्दैछौँ है। अहिले होइन अब ठ्याक्कै म अगेन रोडमा आइसकेँ र अहिले म एउटा साथीलाई वेट गर्दैछु। लाइट चाहिँ अब त्यो साथी आयो भने चाहिँ साथीसँग जान्छु, नभए चाहिँ कोहीसँग लिफ्टमा आएर होइन लिफ्ट लिएर अब म मार्केटतिर जाँदैछु। अब बाइक त घरमा थियो तर मलाई चाहिँ बाइक निकाल्न एकदम अल्छी लाग्छ क्या, मलाई चाहिँ बाइक चलाउन एकदम अल्छी लाग्छ, जसले गर्दा चाहिँ मैले बाइक निकाल्दिनँ होइन। सो अहिले let's see कोही पायो भने चाहिँ सँगै लिएर जाउँला लिफ्ट लिएर। सो हेरौँ के कस्तो हुन्छ अब है। अब मान्छे त कोही पाएन होइन बजार जानलाई मार्केटमा, र अहिले अब कोही नपाएपछि एकजना अब भाइको साइकल खोजेँ र एकजना भाइलाई पनि खोजेँ र अहिले चलाउँदैछ एउटा भाइले होइन। र यतिकै डुल्नलाई भए पनि होइन बाहिर निस्केछौँ र अहिले ठ्याक्कै रोडमा छौँ, हेर्न सक्नुहुन्छ। साइकलमा बसेर साइकलको सवारी हुँदैछ यहाँ, साइकलको सराबी हुँदैछ, साइकलको सवारी हुँदैछ यहाँ। सो र अब गर्नु नै के छ र गाइज, हेर्न सक्नुहुन्छ होइन, साइकलमा अहिले सवारी गर्दैछु र ठ्याक्कै हामी उता पर जाँदै थियौँ, परतिर जाँदैथ्यौँ, तर अहिले चाहिँ त्यहाँबाट टर्न गरेर होइन हामी ठ्याक्कै आएको बाटो फेरि फर्किँदैछौँ, यहाँबाट फेरि हामी फर्किन लाग्छौँ। र साइकलमा चाहिँ अहिले स्टिल म आनन्दले चिल भइरह होला गाइज होइन, मलाई चिल भइरहेछ। खासमा मार्केटतिर जाने प्लान थियो, तर अर्को जुन साथी थियो त्यो साथी चाहिँ गायब भइदियो, सडनली गायब भइदियो। त्यो मलाई फोन गर्दाखेरि फोन रिसिभ गरिरहेको छैन। सो म चाहिँ यता अब आएको छु डुल्नलाई। हुन त खासमा एकजना साथी, कोही साथी भएन अहिले भन्ने हो भने त, जसले गर्दा चाहिँ बोर भएर पनि, जसले गर्दा बोर चाहिँ भइन्छ होइन। सो एक्लै अब के गर्नु, डुल्दैछु यहाँ होइन, र ठ्याक्कै रोडमा छु अहिले है। र यो चाहिँ हाम्रो गाउँको पानी ट्याङ्की। र अब अरू गर्नु नै के थियो र गाइज होइन, साइकलको सवारी सकियो र अहिले फाइनली होइन साथीले पनि फोन गरिरहेको छ, जसले गर्दा चाहिँ त्यो आउनु लाग्छ, फोन गरेको थियो, त्यो आउँदैछ अहिले। र अहिले त्यो यो बाटोबाट आउँछ अहिले, र यो बाटोबाट आएपछि म यहाँ ठ्याक्कै वेट गर्दैछु यहाँ, र then हामी यहाँबाट चाहिँ मार्केटतिर निस्किन्छौँ। सो मार्केटतिर गएपछि let's see के कस्तो हुन्छ है। सो गाइज खासमा म यहाँ एकछिन बसिरहेको थिएँ, तर हाम्रो फुच्चेहरू रमाइलो गर्दै थियो। फेरि रमाइलो गर्ने हो भाइहरू?
होइन।
र फाइनली साथी पनि आइसक्यो र अहिले म हिँड्दैछु है बाइकमा। अब गाडी एकदम स्पिड छ, जसले गर्दा चाहिँ अब अलिक पछाडि बस्नुपर्छ यहाँ। सो गाइज अहिले म फाइनली घरमा आइसकेँ र अहिले बेलुकाको भइसक्यो 7। खासमा मैले घरि लगाएको छैन, तर यहाँ मैले हेरिसकेँ। सो अहिले 7 भइसक्यो र फाइनली म घरमै छु। Let's see अब खानासाना खाएको छैन, अब then खानासाना खाएर अब हेरौँ के कस्तो हुन्छ। अब जे होस् गाइज होइन, आजको यो ब्लग जस रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो ब्लग कमेन्ट बक्समा कमेन्ट गरेर मलाई भन्नु होला है गाइज। र साथै यस ब्लगलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु होला। र अब नेक्स्ट ब्लगमा भेट हुने नै छ, तबसम्मको लागि take care, stay home, stay safe, Jay Nepal.